बिटिभी नेपाल प्रस्तुत गर्दछ कार्यक्रम जनस्वास्थ्य।
Powered by
ब्रदर्स bakery Dharan, तपाईको हरेक उत्सवमा मिठास भर्ने।
Supported by Brothers Barista and Academy, Apar Records, Sangeet Shiksha Dharan, Marg Music, Unseen Collection, Miteri Online Solution, Namuna Mart Dharan.
Manokamana Suppliers.
नमस्कार, बिटिभी नेपालबाट प्रसारण हुने कार्यक्रम जनस्वास्थ्यको आजको एपिसोडमा म स्नेहा तपाईहरूमाझ फेरि पनि आइसकेको छु। कार्यक्रम जनस्वास्थ्यमा हामीले मानव जीवनमा हुने विभिन्न समस्याहरूका बारेमा कुराकानी गर्नेछौँ र डिफ्रेन्ट डिफ्रेन्ट किसिमको समस्याहरूले कहिलेकाहीँ हामीलाई निकै सताउने गर्छ र त्यस्ता समस्या हुँदा हामीले कसरी त्यसलाई निवारण गर्न सक्छौँ अथवा घरेलु उपायहरू के के अपनाउन सक्छौँ भन्ने विषयमा मैले विभिन्न कुराकानीहरू यहाँहरूलाई जानकारी दिँदै आएको छु। र आजको यो एपिसोडमा हामीले हड्डी अर्थात् जोर्नीको दुखाइको बारेमा हामी कुराकानी गर्नेछौँ। हड्डी अर्थात् जोर्नी के कारणले दुख्छ अथवा चिसो समयमा किन बढी दुखाइ हुन्छ र चिसो याममा हड्डी र जोर्नी दुख्नुको मुख्य कारणहरू के के हुन् भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। त्यसैगरी बढ्दो उमेरसँगै आमा बुवाहरूको हात खुट्टाहरू बढी दुख्नु अर्थात् हात खुट्टाको जोर्नीहरू बढी दुख्नु, त्यसैगरी सानसाना बालबच्चाहरूमा पनि यो हाड जोर्नी अर्थात् हड्डीको दुखाइ यो चिसो याममा बढी हुने गर्छ। त्यसैगरी चिसोमा हाम्रो शरीरको रक्तनलीहरू अलि राम्रोसँग सञ्चालन नहुँदा, चिसोमा रक्त सञ्चार कम हुने हुँदा हाम्रो हड्डीको जोर्नीहरूको दुखाइ बढी मात्रामा देखिने अथवा मांसपेशीहरू अचानक सुन्निने हुँदा अर्थात् शरीरमा भएको रक्त सञ्चालनमा अलिकति केही सदा जस्तै चिसोले गर्दाखेरि अलिकति त्यसलाई राम्रोसँग सञ्चालन नहुँदा पनि दुख्ने गर्छ। त्यसैगरी हड्डीमा भएका ती दुखाइहरू कहिलेकाहीँ ठुलो रोगको रूपमा पनि हुन सक्छ। त्यसैगरी हड्डीमा दुखाइ हुँदा चिसो याममा चाहिँ भिटामिन डी को कमीका कारणले पनि चिसो यस मौसममा अलिकति हड्डीहरू दुख्ने पनि हुने गर्छ। र यदि तपाईहरूको घरमा कसैलाई हड्डी दुख्ने अर्थात् कसैलाई घुँडा दुखाइ छ भने के के गर्न सक्नुहुन्छ त भनेर पनि म आजको यस कार्यक्रममा तपाईहरूलाई केही जानकारी राख्न चाहन्छु। जस्तै वृद्धावस्था भइसकेपछि हड्डीहरूको घर्षण हुने र हड्डी अलि बढी मात्रामा खिने हुँदाखेरि अर्थात् हड्डीलाई चाहिनुपर्ने जति चिप्लोपन तरल पदार्थ हुन्छ त्यसको कमी हुनका कारण पनि हड्डीमा अलिकति बढी दुखाइ हुने गर्छ। त्यसैगरी जाडो याममा घामको कमी हुँदा हामीले दैनिकी गर्ने क्रियाकलाप अथवा दैनिकी गर्ने शारीरिक व्यायामहरूमा पनि केही कमी आएका कारण र हाम्रो कहिलेकाहीँ सुताइमा पनि अलिकति अप्ठ्यारो भयो र त्यस कारण पनि हाम्रो दुखाइहरू हुने गर्छ। र तपाईँको दुखाइ के कारणले भइरहेको छ त, अर्थात् तपाईँलाई अरू कुनै हड्डी सम्बन्धी बिमारीहरूमा हुनुहुन्छ या कुनै हड्डीको समस्या छ भनेर यदि निदान गर्नुभएको छैन भने कहिलेकाहीँ चाहिँ चिसोले गर्दाखेरि हाम्रो रक्त सञ्चारमा कमी हुँदा अर्थात् रक्त सञ्चारमा केही गडबडी हुँदा पनि यस्तो किसिमको समस्याहरू आउने गर्छ। त्यसैगरी जोर्नीको भाग कहिलेकाहीँ सुन्निनु अर्थात् जोर्नीको मांसपेशीको वरिपरि चाहिँ अलिकति मासु सुन्ने जस्तो भएर दुखाइ बढ्नु पनि चाहिँ यो हड्डीको दुखाइ हुन सक्छ। र कहिलेकाहीँ लामो समय निरन्तर हड्डी दुखिरहेको छ भने चाहिँ तपाईँले के कारणले हड्डी दुखिरहेको छ त भनेर आफ्नो शरीरमा हुने यस्ता किसिमको समस्या निहाल्नु भएन भने पछि यस्तो समस्याले हड्डीमा ठुलो समस्या निम्त्याउन सक्छ। त्यसैगरी कहिलेकाहीँ हाम्रो शरीर कतै हामीले एक्सर्साइज गर्दा होस् या कतै हामी यात्रा गर्दा गाडी घोडामा हिँड्दा कहिलेकाहीँ हामीलाई थाहा नभइकन पनि हाम्रो शरीरहरू ठोकिएको हुनसक्छ, हात खुट्टाहरू ठोकिएको हुनसक्छ। अर्थात् कुनै समयमा हाम्रो हात खुट्टाहरू भाँचिएको छ भने पनि त्यस्तो ठाउँमा जहाँ चाहिँ हाम्रो सुनिएको, चर्किएको अर्थात् हड्डी फुटेको छ भने पनि त्यस्तो अवस्थामा पनि हाम्रो हाड जोर्नीहरूमा केही समस्या हुँदा चिसो याममा अलिक बढी मात्रामा दुखाइ हुने हुन्छ। जस्तै चिसो याममा पहिला चर्किएको मर्किएको ठाउँमा हामीले केही औषधि अर्थात् केही गरेर हाम्रो निको भइसकेको हुन्छ, तर चिसो मौसम आउन साथ त्यस्तो ठाउँहरू सुन्निनु अर्थात् त्यस्तो जोड्नीहरूमा अलिकति रक्त सञ्चार राम्रोसँग नहुँदा फुल्लिनु र दुखाइ, बारम्बार दुखाइ हुने गर्छ। र यसकारण हाम्रो दुखाइमा हामीले केही घरेलु उपायहरू अपनाएर हाम्रो खानपिन अर्थात् हामीले घरमा प्रयोग गरिने हाम्रो तेलहरू पनि लगाउन सक्छौँ। जस्तै दुखाइ कम गर्नका लागि हामीले तोरीको तेल तताएर हल्का रूपले मालिस गर्यौँ भने पनि हाम्रो हात खुट्टाको जोड्ने अर्थात् घुँडाको दुखाइ पनि केही हदसम्म कम हुन सक्छ। त्यस्तै अर्को उपाय रहेको छ, हामीले चाहिँ बिहान घाममा कम्तीमा पनि 1 घन्टा जति घाममा बस्यौँ र भिटामिन डी युक्त खानेकुराहरू हाम्रो खानामा ब्यालेन्स गर्यौँ र खानामा त्यसलाई मिलायौँ भने पनि यस्तो उपाय अपनाउनाले पनि हाम्रो शरीरमा भएका ती जोर्नीको दुखाइ अर्थात् हड्डीको दुखाइलाई केही हदसम्म पनि न्यूनीकरण हुने गर्छ। र दुखाइ भएको ठाउँमा हामीले आलसको अर्थात् त्यसै गरी हामीले नरिवलको तेल लगाएर पनि हल्का रूपमा मालिस गर्न सक्छौँ। त्यस्ता कुराहरू अपनाउँदा हामीलाई केही हदसम्म केही सहज पनि हुने गर्छ। त्यसै गरी कहिलेकाहीँ हामी कतै ठोकिँदा, लड्दा चोट लागेको ठाउँमा हामीलाई थाहा नहुन सक्छ। त्यस्तो ठाउँ छ भने चाहिँ कहिलेकाहीँ हाम्रो ठोकिएको सुन्निएको ठाउँ अचानक ठिक हुन्छ र चिसो याममा चाहिँ त्यस्तो ठाउँमा बढी सक्रियता भएर फेरि दुखाइहरू बल्झिने र दुखाइ न्यून रूपमा नभएर अझ बढ्दै जाने पनि हुने गर्छ। पुरानो ठाउँ सक्रिय हुँदा अर्थात् चोट लागेको ठाउँमा केही ठोकिँदा अर्थराइट अलिकति बढी मात्रामा यो चिसो समयमा दुख्ने हुन्छ। त्यसै गरी चिसो समयमा हाम्रो शारीरिक व्यायामहरू कम हुने अर्थात् चिसोमा हामी अलिकति बाहिरतिर निस्कनलाई पनि अलिकति सक्दैनौँ, अर्थात् अलि बुढो उमेरको बुवा आमा हुनुहुन्छ भने चिसो याममा बाहिरतिर निस्किन अलि असहज हुँदा पनि त्यो घुँडाको दुखाइ र हड्डीको जोड्नीहरू केही मात्रामा बल्झिएर र पहिलाको दुखाइहरू पुरानो दुखाइहरू छ भने पनि चिसो याममा दुख्ने गर्छ। र त्यस्तो ठाउँमा हामीले कहिलेकाहीँ तातो पानीले सेक गर्न सक्छौँ। त्यसै गरी हामीले तातो तेल लगाएर मालिस गर्न सक्छौँ भने हामीले हड्डी दुखाइमा हुने अन्य खानेकुरा हरियो सागपात, बदाम, त्यसै गरी हामीले भिटामिन डी युक्त खानेकुराहरू पर्याप्त मात्रामा हाम्रो दैनिकी खानपिनमा मिलायौँ भने पनि यसलाई केही हदसम्म कम गर्न सक्छ। त्यसै गरी हड्डीको दुखाइ कम गर्नका लागि हामीले घरेलु उपायहरू के के अपनाउन सक्छौँ त भन्ने विषयमा यहाँहरूलाई म छोटो जानकारी गराउन चाहन्छु। चिसो याममा हाम्रो शरीरको तापक्रम पनि केही कम हुने हुँदा अर्थात् चिसो मौसमले हाम्रो शरीरको न्यानोपन कम गर्ने हुँदा यस्तो कारणले पनि हाम्रो शरीरमा हुने दुखाइहरू बढ्न सक्छ। त्यस कारणले हामीले शरीरलाई न्यानो राख्नका लागि न्यानो कपडाहरू त लाउनै पर्यो। त्यसै गरी दुख्ने ठाउँहरूमा हामीले कहिलेकाहीँ मनतातो पानीले सेक्न सक्छौँ अथवा मनतातो पानी चाहिँ हामीले हट ब्यागमा राखेर पनि हामीले आफ्नो दुखेको हाड जोड्नेको दुखाइको वरिपरि सेक्न सक्छौँ। त्यसै गरी हामीले दैनिकी रूपमा गरिने शारीरिक व्यायाम पनि बिहान हामीले हल्का रूपमा गर्यौँ भने हाम्रो शरीरमा केही न्यानोपन बढ्ने अर्थात् रक्त सञ्चारमा केही सुधार भएर हाम्रो शरीरलाई न्यानो बनाउने हुँदा हामीले दैनिकी रूपमा केही हदसम्म भए पनि शारीरिक व्यायाम पनि उति नै गर्नु आवश्यक रहेको हुन्छ। त्यसै गरी हामीले चिसो याममा नुहाउँदा यदि तपाईँको हाड जोड्नेको दुखाइ छ, हड्डीको दुखाइ छ, अर्थात् तपाईँको कुनै चोटपटक लागेर भाँचिएको मर्किएको ठाउँमा यो चिसो याममा अलिक बढी मात्रामा दुखाइ हुने गर्छ भने तपाईँले चाहिँ तातो मनतातो पानीले नुहाउन सक्नुहुन्छ। र हामीले चिसो याममा त्यसै हाम्रो शरीर चिसो भइरहेको बेलामा घामको तापक्रम पनि कम हुने र हामीले अलि बाक्लो लुगा लाएनौँ भने र हामीलाई चिसोको कारणले पनि अलि बढी मात्रामा हाम्रो शरीरमा रक्त सञ्चारको मात्रा पनि केही हदसम्म कम हुँदाखेरि चाहिँ हाम्रो त्यो हड्डीको लिगामेन्ट र त्यो हड्डीको जोड्नेहरू पनि अलिकति दुखाइमा परिणत हुने र त्यो सुन्निएको भाग अर्थात् पाको उमेरमा हड्डीहरू खिँदै जाँदाखेरि ती हड्डीका भागहरूको त्यो जुन चाहिँ हाम्रो घर्षण हुन्छ त्यसमा केही कमी आउँदा पनि त्यो कारणले पनि दुखाइ हुन सक्छ।
त्यसैगरी हामीले चिसो याममा बिहानको समयमा हाम्रो शरीरको बडी अर्थात् हाम्रो शरीरको हात घुँडा र हात घुँडाको जोड्नी भएको भागहरूलाई हल्का रूपमा त्यसलाई हामीले एक्सर्साइज अर्थात् योगा गरेर हामीले केही म्यानेज गर्न सक्छौँ हाम्रो दुखाइ। त्यसैगरी कहिलेकाहीँ हाम्रो रातिको समयमा ढिलो सुत्दा अर्थात् हाम्रो सुताइको ब्यालेन्स नमिल्दा पनि हाम्रो हड्डीका जोड्नीहरू र हाम्रो हड्डीको जोड्नीको त्यो मांसपेशीहरूले उपयुक्त रूपमा अरू समयको भन्दा चिसो याममा काम गर्न नसक्ने हुँदाखेरि यस्तो समयमा पनि हाम्रो दुखाइहरू हुने गर्छ। त्यसैले हामीले रातिको समयमा कसरी सुत्छौँ अथवा हामी सुत्दाखेरि हाम्रो जोड्नीको भागहरू थिचिएको छ कि अथवा कतै ठोकिएको छ कि अथवा हाम्रो सुताइको ब्यालेन्सहरू नमिल्दा पनि हामीलाई यस्तो किसिमको समस्याहरू आउने गर्छ। र तपाईले कहिलेकाहीँ हड्डी बारम्बार दुखिरहेको छ भने यस्ता कुरामा पनि ध्यान दिनुभयो भने तपाईले आफ्नो शरीरको हड्डी, घुँडा र हात जोड्नीको दुखाइलाई तपाईले घरमै बसेर आफ्नै घरेलु उपाय अर्थात् यस्ता किसिमका हाम्रा टिप्सहरू तपाईले प्रयोग गर्नुभयो भने केही हदसम्म तपाईको हड्डी जोड्नी र हाम्रो घुँडाको दुखाइ पनि कम हुन सक्छ। त्यसैगरी अघि नै मैले भनिसकेँ, हाम्रो दुखाइ हाड जोड्नीको दुखाइलाई कम गर्नका लागि हामीले चिसो याममा न्यानोपन बढी बढाउनका लागि हामीले तातो चिजहरू खाने, त्यसैगरी कम्तीमा पनि घाममा भिटामिन डी उपयुक्त खानेकुरासँगै हामीले दैनिकी रूपमा अर्थात् हप्तामा कम्तीमा पनि 3 दिनसम्म हामीले घाममा बस्ने गऱ्यौँ भने त्यसले पनि हामीलाई केही हदसम्म भिटामिन डी उपलब्ध गराउने हुँदा त्यो कारणले पनि यदि तपाईँको शरीर भिटामिन डी कमीका कारणले दुख्दैछ भने पनि त्यो हाम्रो लेभलमा आउन सक्छ र त्यसले पनि दुखाइलाई कम गर्न सक्छ। त्यसैगरी कार्यक्रम जनस्वास्थ्यमा आज हामीले हाड जोड्नेका विषयमा यहाँहरूलाई जानकारी राख्दैछौँ र तपाईलाई हुने हाड जोड्नेको दुखाइ कस्तो किसिमको छ र तपाईँको के कारणले दुखिरहेको छ भनेर चाहिँ तपाईले आफ्नो शरीरको दुखाइलाई समयमै निहाल्न सक्नुभयो भने तपाईको हाड जोड्नेको समस्या कम हुने र त्यसले पूर्ण रूप नलिने र अन्य ठाउँमा पनि दुखाइ हुने सम्भावनालाई पनि कम गर्न सक्छ। त्यसैगरी दुखाइ हुँदाखेरि तपाईले जाडोयाममा बदाम, त्यसैगरी हामीले अदुवा मह मिसाएर हामीले तातो पानी सेवन गर्न सक्छौँ भने तपाईले अदुवाको चिया पनि खान सक्नुहुन्छ। अदुवाको चियाले तपाईको दुखाइलाई केही हदसम्म कम गर्छ र हड्डी सञ्चालन अर्थात् रक्त सञ्चारमा र न्यानो शरीरलाई केही मात्रामा न्यानो बनाउने हुँदा तपाईले ज्वानोलाई उमालेर तातो पानीसँगै अदुवाको चिया खानुभयो भने पनि यसले पनि तपाईको शरीरको दुखाइ अर्थात् तपाईको हाड जोड्नी र हड्डीको दुखाइलाई केही हदसम्म कम गर्ने गर्छ। त्यसैगरी हड्डीको दुखाइका लागि अर्को घरेलु उपाय रहेको छ। तपाईले घरमै भएका कतिपय खानेकुरालाई ब्यालेन्स गरेर खानुभयो अर्थात् कुन खानेकुराले चाहिँ आफ्नो हाड जोड्नीको दुखाइलाई केही हदसम्म नियन्त्रण गर्छ अर्थात् केही हदसम्म कम गर्छ भनेर यदि तपाईले जान्नुभयो भने त्यस्ता उपायले पनि तपाईलाई एकदमै सहज र सरल बनाउने गर्छ। तपाईले सरल र सहज तरिकाले घरमै बनाइने हाम्रो चियामा पनि तपाईले दुधमा अलिकति बेसार मिलाएर पहेँलो चिया अथवा गोल्ड चिया खानुभयो भने पनि यसले पनि केही हदसम्म तपाईको दुखाइलाई कम गर्ने गर्छ। हामीले दैनिकी रूपमा चिया त खाने नै गर्छौँ, तर चिसो याममा हामीले पानीको मात्रा कम हुने हुँदा हाम्रो शरीरमा तपाईले चिसो छ भनेर कहिलेकाहीँ चाहिँ तिर्खाएको बेला मात्र पानी खाने गर्नुभएको छ भने तपाईले नियमित रूपमा आफ्नो शरीरलाई आवश्यक पर्ने कम्तीमा पनि दैनिकी रूपमा 3 लिटर पानी हाम्रो शरीरलाई निकै नै आवश्यक हुने हुँदा हामीले अदुवा चियाको रूपमा अर्थात् हामीले दुध बेसारलाई चिया बनाएर अर्थात् गोल्डन चियाको रूपमा पनि हामीले खाएको पानीले पनि हाम्रो शरीरको दुखाइ अर्थात् हाम्रो जोर्नीलाई केही हदसम्म सहजता बनाउने गर्छ। त्यसैगरी बिटिभी नेपालबाट हरेक शुक्रबार आउने कार्यक्रम जनस्वास्थ्यको यो एपिसोडमा आज हामीले हड्डी र जोर्नीको दुखाइको बारेमा कुराकानी गर्यौं। यदि तपाईको घर परिवारमा बुढाबुढी बुवा आमा हुनुहुन्छ र उहाँहरूको दुखाइ छ अर्थात् खुट्टाको दुखाइ, हातको दुखाइ, त्यसैगरी शरीरको विभिन्न हड्डीका जोर्नीहरूमा दुखाइ हुने गरेको छ भने तपाईहरूले यो चिसो याममा कसरी चाहिँ हामीले चिसोबाट बच्ने अर्थात् हड्डीको दुखाइलाई कसरी कम गर्ने भनेर चाहिँ हामीले घरेलु उपाय अपनाउन सक्छौँ। अघि नै पनि मैले भनिसकेँ यहाँहरूलाई, हामीले तेल तताएर हल्का रूपले हाम्रो सुन्निएको अर्थात् दुखाइ भएको ठाउँमा मालिस गर्न सक्छौँ। त्यसै गरी तातो पानीको सेकाइ अर्थात् हट ब्यागको प्रयोग गरेर पनि हामीले आफ्नो दुखाइलाई अलिकति न्यानो बनायौँ भने त्यसकारण पनि हाम्रो दुखाइहरू कम हुने गर्छ। त्यसै गरी हामीले सुत्दाखेरि चाहिँ अलिक कडा बेडमा सुत्यौँ अर्थात् अलिक कडा स्थलमा सुत्यौँ भने पनि त्यसले पनि हाम्रो दुखाइलाई केही बढाउने हुँदा हामीले मध्य रूपमा गद्दा अर्थात् अलिक सजिलो बेडहरूमा सुत्यौँ भने पनि हाम्रो शरीरको जोर्नी, खुट्टाको मांसपेशीहरू अलिक कम दुख्ने यस्तो समस्या छ भने पनि हामीले यस्ता उपाय अपनायौँ भने केही हदसम्म तपाईहरूलाई कम हुने गर्छ। र वृद्धावस्थामा हुने जस्तै बढ्दो उमेरसँगै बुढाबुढी आमा बुवाहरूको हड्डीको भागहरू हिन्डुल गर्दाखेरि अलिक बढी मात्रामा खिने र त्यो हड्डीहरू एक आपसमा घर्षण हुँदाखेरि चाहिँ खिएर हड्डीको जुन आकार हुनुपर्ने लिमिटेड त्यो आकारमा केही कमी हुँदा पनि हड्डीहरू दुख्ने गर्छ भने चिसो याममा लामो समयसम्म सुतिरहँदा दैनिकी रूपमा हामीलाई आवश्यक पर्ने एक्सर्साइज गरेनौँ र भने चाहिँ हाम्रो शरीरहरू दुख्ने गर्छ। त्यसैले तपाईले यस्तो दुखाइलाई कम गर्नका लागि अर्को उपाय तपाईले अपनाउन सक्नुहुन्छ। जस्तै तपाईले बिहान उठेर एउटा योगा गर्न सक्नुहुनेछ। तपाईको घुँडाको दुखाइ छ भने तपाईले बिस्तारै पल्टी मारेर बसेर योगा गर्नुभयो भने तपाईको घुँडाको त्यो चाल, सुन्निएको मांसपेशी अलिकति चहलता बढेपछि तपाईको त्यो दुखाइ बिस्तारै कम हुन सक्छ। त्यसैगरी तपाईले कुइनो जस्तै हातको कुइनोहरू हल्का रूपले चलाएर अर्थात् घुँडाको भाग जोड्नीहरू तपाईको दुख्छ भने त्यसलाई पनि हल्का रूपले हामीले घुमाएर केही हदसम्म तपाईले दैनिकी रूपमा कम्तीमा पनि 5 देखि 10 मिनटसम्म यस्ता किसिमका सरल र सहज योगा गर्नुभयो भने पनि तपाईको घुँडा दुखाइ अर्थात् हड्डीको जोर्नीको दुखाइ केही हदसम्म न्यून हुनेछ। त्यसैगरी कहिलेकाहीँ हाम्रो हड्डीको दुखाइहरू चिसो याममा अचानक बढ्दै जान्छ र हामीले कहिलेकाहीँ के कारणले दुखेको हो भनेर पहिचान गर्न नसक्दा पनि यस्तो किसिमको दुखाइले हामीलाई भोलि हड्डीमा हुने समस्याहरूलाई केही थप समस्या निम्ताउन सक्छ र यस्तो दुखाइलाई तपाईले समयमा नै पहिचान गर्नुभयो भने हामीले घरेलु उपाय र दैनिकी रूपमा तपाईको खानपानमा गेडागुडी, सागपात, ओमेगा 3 भएका खानेकुराहरू खानुभयो भने पनि यसले केही सहजता बनाउने गर्छ। त्यसैगरी यो जाडो समयमा तपाईले दैनिकी रूपमा चिया सिडको पनि प्रयोग गर्न सक्नुहुन्छ। अहिले तपाईले चिया सिड चाहिँ रातिको समयमा भिजाएर हामीले त्यसलाई रातभरि भिज्न दियौँ भने त्यो चिया सिड चाहिँ केही हदसम्म चाहिँ भिजेर फुल्लिने हुन्छ र त्यसलाई चाहिँ हामीले बिहानको समयमा तातो पानी, मनतातो पानीमा उमालेर तपाईले छानेर खानुभयो भने पनि विशेष गरी हड्डीको दुखाइ अर्थात् घुँडाको दुखाइमा यस्ता समस्याहरू चिया सिड खाँदा पनि निकै सहज हुने गरेको छ। र तपाईले दैनिकी रूपमा चिया सिडको प्रयोग गर्न सकिरहनु भएको छैन भने कम्तीमा हप्तामा 3 चोटिसम्म तपाईले चिया सिडलाई रातभरि भिजाएर बिहानको समयमा तपाईले त्यसलाई उमालेर खानुभयो भने पनि त्यसले तपाईको शरीरमा हुने यो हड्डीको दुखाइलाई न्यून गर्नुको साथै तपाईको शरीरमा अन्य फाइदा पनि गर्ने गर्छ। त्यसैगरी घरेलु उपायमा दैनिकी रूपमा तपाईकै घरमा पाइने आलसलाई पनि तपाईले अचारको रूपमा अर्थात् आलसलाई तपाईको दैनिकी खानामा प्रयोग गर्नुभयो भने पनि तपाईको हड्डीको त्यो खस्रोपन र घुँडाको हड्डीको त्यो खस्रोपनमा चाहिँ आलसमा केही चिप्लो तरल पदार्थ हुने हुँदा आलसबाट आउने भिटामिन र आलसबाट आउने तत्त्वले चाहिँ तपाईको हड्डीलाई केही हदसम्म कमलो अर्थात् त्यसलाई चल्नलाई सहज बनाउने हुँदा तपाईकै घर आँगनमा पाउने आलसलाई पनि तपाईले राति भिजाएर बिहानको समयमा त्यसलाई छानेर चियाको रूपमा खान सक्नुहुन्छ र चिसो याममा भिजाएको आलसलाई डाइरेक्टली रूपमा खान सक्नु भएन भने पनि तपाईले त्यसलाई मनतातो पानी मिसाएर पनि खान सक्नुहुन्छ। त्यसैगरी आलसलाई भिजाएर यदि खान उचित लागेन भने तपाईले आलसलाई अचारको रूपमा प्रयोग गर्नुभयो भने पनि यसले तपाईलाई निकै फाइदा गर्छ। त्यसैगरी तिललाई पनि तपाईले अचारको रूपमा प्रयोग गर्नुभयो अर्थात् तिलको तेल यदि तपाईको घरमा छ भने त्यसलाई पनि तपाईले आफ्नो दुखाइ भएको घुँडाको वरिपरिको भाग अर्थात् घुँडाको दुखाइ मांसपेशीहरू सुन्निएको ठाउँमा केही हदसम्म लगाएर तपाईले हल्का रूपमा मालिस गर्नुभयो भने पनि त्यसले तपाईको हड्डीको दुखाइलाई कम गर्दै लाने गर्दछ। त्यसैगरी हामीले हड्डीको दुखाइ न्यून गर्नका लागि क्याल्सियम उपयुक्त खानेकुराहरू पनि खान सक्छौँ। जस्तै तपाईले जाडो याम भनेर दुध दही खाइरहनु भएको छैन भने दुध दहीमा पनि क्याल्सियम उपयुक्त मात्रामा पाइने हुँदा तपाईले दैनिकी रूपमा नभए पनि हप्तामा कम्तीमा 3-4 पटक तपाईले दुध खानुभयो भने पनि त्यहाँबाट क्याल्सियम उपयुक्त मात्रामा पाउन सक्नुहुन्छ। त्यसैगरी दहीलाई पनि तपाईले नियमित रूपमा खान नसके पनि हप्तामा 2-3 चोटि दहीलाई खाने गर्नुभयो भने पनि क्याल्सियमको मात्रा बढेर तपाईको दुखाइलाई कम गर्ने गर्छ। त्यसैगरी तपाईले अन्डालाई उसिनेर होस् या पकाएर अन्डालाई पनि दैनिकी रूपमा खाने गर्नुभयो भने तपाईको हड्डीको दुखाइ कम हुनुको साथै क्याल्सियम उत्पादन बढ्ने र शरीरमा चाहिने क्याल्सियमको मात्रा यदि कम भएको छ भने यस्ता किसिमका खानेकुराले तपाईको शरीरमा क्याल्सियमको उत्पादन गर्ने र क्याल्सियम उत्पादन गर्नलाई सहयोग गर्ने हुँदा तपाईले क्याल्सियम युक्त खानेकुरा सागसब्जी, दही, दुध, घिउ लगायत क्याल्सियम भएका खानेकुराहरू पनि खान सक्नुहुन्छ। त्यसैगरी अघि मैले भनिसकेँ ओमेगा 3 भएका खानेकुराहरू जस्तै पालकको साग, त्यसैगरी यो चिसो याममा पाइने अन्य फलफुलसँगै तपाईले गाजरको प्रयोग गर्नुभयो र तपाईले सलादको रूपमा गाजरलाई पनि केही हदसम्म प्रयोग गर्नुभयो भने त्यसले पनि तपाईको शरीरको दुखाइलाई केही हदसम्म न्यून गर्छ। र त्यसैगरी तपाईले प्रोटिनयुक्त खानेकुरा, चिसो याममा हामीले बढी मात्रामा क्याल्सियम प्रोटिनयुक्त खानेकुराहरूको खानेकुरामा ब्यालेन्स गर्यौँ र खानेकुराको लेभल मिलाएर दैनिकी रूपमा यस्तो किसिमको खानेकुराहरू हामीले खायौँ र हाम्रो भोजनमा प्रयोग गर्यौँ भने पनि यस्ता किसिमका खानेकुराले हाम्रो शरीरको हड्डीको दुखाइ, हड्डी खिएको ठाउँमा दुखिने र मांसपेशीहरू सुन्निएर भएको दुखाइ, साथै हाम्रो शरीरमा चिसोले गर्दा हाम्रो रक्त सञ्चारमा कमी हुँदा हाम्रो दैनिकी गरिने व्यायाम अर्थात् चिसो याममा हामी चिसो भयो भनेर केही हदसम्म हात खुट्टा बढी खुम्चाएर बस्दा पनि, अलि न्यानोको खोजीमा हामीले घुँडालाई दोभारेर बस्दा पनि यस्तो किसिमको समस्याहरू बढी मात्रामा हुने गर्छ। त्यसै गरी तपाईले सुत्दाखेरि ब्यालेन्स मिलाएर सुत्नुभयो अर्थात् बस्दाखेरि तपाईँ कुनै अफिसमा काम गर्नुहुन्छ अर्थात् तपाईँ कुनै लामो समयसम्म बसिरहेर काम गर्ने किसिमको तपाईँको पेसा छ अर्थात् तपाईँ त्यो किसिमको बसाइमा दैनिकी रूपमा बस्ने गर्नुहुन्छ भने त्यस कारणले पनि तपाईँको दुखाइ हुन सक्छ। त्यसैले कहिलेकाहीँ लामो समय एकनासको बसाइ अर्थात् शरीरको खुट्टाहरू अर्थात् हातहरूलाई खुम्चाएर बढी मात्रामा त हाम्रो घुँडाको दुखाइ चिसो याममा बढी मात्रामा हुने गर्छ। हामीले लामो समयसम्म कुनै कुर्सी टेबलमा बसेर हामीले काम गर्यौँ अर्थात् तपाईँको अफिसियल कामहरू छ भने त्यो कारणले पनि तपाईँको घुँडाहरूको दुखाइ चिसो याममा बढ्ने गर्छ। त्यसैले लामो समयसम्म घुँडा खुम्चाएर बस्नु अर्थात् लामो समयसम्म तपाईँको कामको व्यस्तताले तपाईँले आफ्नो शरीरको लेभल मिलाएर नबस्दाखेरि पनि त्यस्तो किसिमको समस्याले पनि तपाईँको घुँडाको दुखाइहरू निम्त्याउन सक्छ। र तपाईँले आजको यस एपिसोड कार्यक्रमबाट तपाईँलाई हामीले घुँडा, हड्डी र जोर्नीको दुखाइ कसरी न्यून गर्न सकिन्छ र चिसो याममा के के कारणले हाम्रो दुखाइहरू बल्झिन सक्छ अर्थात् बढ्दै जान्छ, त्यसैगरी चिसोमा दुख्ने यो दुखाइ के के कारणले हुन सक्छ भनेर मैले तपाईहरूलाई छोटो मिठो जानकारी राखि नै सकेको छु। र तपाईले कार्यक्रम बिटिभी नेपालबाट जनस्वास्थ्य हेरेर घरेलु उपाय साथै तपाईको हाड जोड्नेको समस्या छ भने पनि यस्ता उपायहरू अपनाउनु भयो भने तपाईको दुखाइलाई केही न्यून हुन्छ। र यदि तपाईको दुखाइ बारम्बार लामो समयसम्म भइरहेको छ, अर्थात् 1 घन्टाभन्दा बढी मात्रामा तपाईको घुँडा बारम्बार दुखिरहेको छ, तपाईको हड्डीको जोड्नीहरू बारम्बार नियमित रूपमा दुखिरहेको छ भने चाहिँ तपाईले आफ्नो घर नजिकै रहेको अस्पताल अर्थात् हस्पिटलमा समयमा गएर तपाईको हड्डीको दुखाइलाई डाक्टर सामु गएर तपाईले भेट्न सक्नुहुन्छ। र बढी मात्रामा दुखाइ 1 घन्टाभन्दा ज्यादा तपाईको दुखाइ भयो भने यस्तो समयमा चाहिँ तपाईले अस्पतालै जानुपर्ने हुन्छ। र यस्तै जानकारीका साथ अर्को एपिसोडमा हामी फेरि पनि तपाईहरूलाई यस्तै यस्तै जानकारीमूलक टिप्स अर्थात् डाक्टरहरूसँगको कुराकानी संवाद लिएर आउने नै छौँ। त्यसैगरी आजको एपिसोडबाट म कार्यक्रम प्रस्तोता स्नेहा र क्यामेराम्यानमा रोहन थापा सँगै बिदा हुन चाहन्छौँ। अर्को एपिसोडमा फेरि पनि हामी तपाईहरूलाई यस्तै जनचेतनामूलक सन्देशमूलक स्वास्थ्य टिप्सहरू लिएर आउने नै छौँ। हस्त नमस्कार।